मेरो अनलाइन टिभी।
अमेरिकाको न्युयोर्कमा आयोजित कार्यक्रमपछि लोकप्रिय गायक राई ईज किङ राजेश पायल राई यसै साता नेपाल फर्कँदैछन्। नेपालका विभिन्न स्थानमा हुने कन्सर्टहरूमा प्रस्तुति दिन राजेश आगामी 12 तारिक नेपाल फर्कन लागेका हुन्। गत साता मात्रै अंग्रेजी नयाँ वर्षका लागि प्रस्तुति दिन भन्दै राजेश अमेरिका पुगेका थिए। अमेरिकामा आयोजित कार्यक्रममा उनीमाथि एक फ्यानले दुर्व्यवहार गरेपछि त्यसको चौतर्फी आलोचना भएको थियो। दुर्व्यवहार गर्ने फ्यानलाई माफी दिएपछि विशाल हृदयका धनी भन्दै राजेशको चौतर्फी तारिफ पनि भयो। कार्यक्रम प्रस्तुतिकै क्रममा दुर्व्यवहार भए पनि उनले निरन्तर 4 घण्टा प्रस्तुति दिएको भन्दै आम दर्शक श्रोतासहित सञ्चार माध्यमहरू र कलाकारहरूले राजेशको मुक्त कण्ठले प्रशंसा गरेका छन्। रजतपट अंकल अर्थात् चर्चित पत्रकार प्रकाश सुवेदीले कार्यक्रम बागिना मार्फत राजेशको तारिफ गर्दै he is the best performer भनेका छन्।
राजेश पायल राई यस्ता गायक हुन् जो स्टेजमा उभिएपछि सारा दर्शकलाई झुमाउन सक्छन्। He is the best performer. दर्शन नमस्ते भन्दै जब उनी स्टेजमा उक्लिन्छन्, दर्शकहरू आफ्नो प्रिय गायकको आभा र आलोक देखेर त्यसै त्यसै मस्त हुन्छन् र झुम्छन्। अनि न राजेश पायल राई।
राजेशलाई बुढो बाघको संज्ञा दिँदै सुवेदीले उनी उत्कृष्ट पर्फर्मर मात्र नभएर मनका समेत धनी रहेको उल्लेख गरेका छन्।
देश विदेशका स्टेज सोहरूमा दर्शन नमस्ते गर्दै सबैलाई झुमाउँदै हिँड्ने उनी गायक राजेश पायल राई नयाँ वर्ष सन् 2022 को पूर्व सन्ध्यामा अमेरिकाको अति व्यस्त कमर्सियल हब अर्थात् न्युयोर्क पुगे। अमेरिकामा नेपालीहरूले आयोजना गरेको कार्यक्रम थियो त्यो बुढो बाघ गर्जियो उही आफ्नो ओजपूर्ण आवाजका साथ। हाम्रा कलाकारले सहायक राख्ने सुविधा नपाए पनि उनीहरूको सुरक्षा लगायतको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी आयोजकको नै हुन जान्छ। तर आयोजक नै मदमस्त भएपछि यस्तो दुखद घटना नहुने कुरै भएन।
दर्शकवृन्द, यस्तै हाल अमेरिकामै रहेकी लोकप्रिय गायिका अञ्जु पन्तले पनि राजेशको पक्षमा लामो स्टेटस लेखेकी छन्। पन्तले माफी मागेको कुरा आए पनि आगामी दिनमा कुनै पनि कलाकारमाथि यस्तो घटना घटित नहोस् भन्ने आग्रह सामाजिक सञ्जाल फेसबुक मार्फत गरेकी छन्। अन्जुले लेखेकी छन्, प्रत्येक पल्ट कलाकारमाथि प्रहार मानहानि भइरहेको हुन्छ, चाहे त्यो मानसिक होस् वा शारीरिक। जहाँ कला र कलाकारको सम्मान हुँदैन त्यहाँ एउटा कलाकारले कुन आत्मसम्मान लिएर बाँच्ने? हामी कलाकारहरूको चाहना भनेको यति मात्रै हो, कलाको सम्मान होस् र सधैँ दर्शक श्रोताको माया पाइरहौँ। त्यसैका लागि वर्षौं दुःख गरेर संसारमा देशलाई चिनाउँछौँ। गायक राजेश पायल राई जो हाम्रा मित्रमाथि न्युयोर्कमा भएको आक्रमणको खबरले निकै दुखी बनाएको छ। जोसुकैबाट भएको भए पनि यो एक निन्दनीय र खेदपूर्ण छ। हुन त माफी मागेको कुरा आयो, तर अब कहिले यस्तो नहोस्, किनकि हामी सबै एकै परिवार हौँ, त्यसैले एकले अर्कोलाई बुझौँ। अञ्जु पन्तले यो स्टेटससँगै राजेशसँग प्रस्तुति दिँदै गरेको एउटा फोटो पनि पोस्ट गरेकी छन्। यस्तै चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले सासाङ लामा नामक एक व्यक्तिको स्टेटस सापटी लिँदै माफी दिँदै गरेको फोटो सेयर गरेका छन्। मनोजले सापटी लिएको सासाङको स्टेटस यस्तो छ। मित्र राजेश पायल राईमाथि भएको अभद्र व्यवहारको बारेमा न्युयोर्कबाट सासाङ लामा लेख्नुहुन्छ, शिर उभाउने रिसको आवेगमा तँलाई म नमारी छोड्दिन भन्छन्, तर मारी त हाल्दैनन् नि। त्यस्तै राजेश पायल राईको कन्सर्टमा स्टेजमै चढी पासाङ दावा शेर्पाले अभद्र व्यवहार गरे, जसको उनलाई पछुतो भयो र रक्सी र खदा लगी शिर उभाउने गरेर माफी मागे। हाम्रो हिमाली संस्कार र किराँती संस्कारमा बिजुली पानी राखेर माफी मागिसकेपछि खुला हृदयले माफी दिन्छन्। परापूर्व कालदेखि नै हाम्रा मावलीका पुर्खाहरूले झगडा रगडा हुँदा यसरी नै सल्टाउँदै आएका छन्। अब आगोमाथि घिउ थप्ने काम नगरौँ। Rajesh is okay and having fun in New York. दर्शकवृन्द, जस्तोसुकै परिस्थितिमा पनि दर्शक झुमाउन सक्ने राई इज किङले नेपाल फर्कनु अघि अर्को एउटा साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति दिँदैछन्। न्युयोर्कको रोचेस्टरमा जनवरी 8 तारिक शनिबार साँझ आयोजना हुने कार्यक्रममा राई इज किङको जोरदार प्रस्तुति रहने आयोजक एवं गायक निमा तामाङले जानकारी दिए। Meet and greet Rajesh Payal Rai नाम दिइएको उक्त कन्सर्टमा राई इज किङसँगै गायक निमा तामाङको पनि प्रस्तुति रहने बताइएको छ।
हाम्रो पासाङ दावा शेर्पा भाइले चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार अनुसार र यो शेर्पा साथीहरूको पनि हुन्छ, यो मलाई थाहा छ। एउटा बोतल रक्सीमा चाहिँ यसरी खाताले बाँधेर चाहिँ उहाँलाई अगाडि राखेर एकदमै शिरोब्याउनी गर्नुभएको छ। र म राजेश भाइलाई पनि के भन्छु भने हाम्रो तिन चुलाले सुम्निमा पारुहाङले फेरि हामीले दुःख दिन्छ, अब चाहिँ तपाईँले पनि माफ चाहिँ मनबाटै उहाँलाई दिनुपर्छ र उहाँले मनबाटै तपाईँलाई पनि सरी भनेर नमस्कार गर्नुभएको छ, रक्सी राख्नु भएको छ खाता राखेर होइन। यो मैले सिकाएको पनि होइन, उहाँ आफैले भनेको मैले यसो शिरभ्याउनी गर्नु पर्थ्यो दाइ भनेर चाहिँ पासाङ दावा भाइले नै भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गरेको छु। र मेरो अनुरोध, पासाङ दावा भाइको तपाईँ एकदमै फ्यान हुनुहुन्छ, उहाँको मात्रै होइन सिङ्गो संसारको नेपालीको मन जितेर बस्नुभएको छ। नेपालको 77वटै जिल्लाको हरेक गाउँको हरेक घरको मान्छेको तपाईँ सोर्स हो, त्यो उहाँले बुझ्नु भएको छ, हामीले पनि बुझेको छौँ। र उहाँले चाहिँ मनबाटै तपाईँको शिरभ्याउने, तपाईँले बोक्नु जाँदाखेरि त्यो देखिँदा त्यस्तो देखियो, his fan. अनि मिङमा भाइले भनिसक्नु भएको छ पहिले, मिङमाले होइन उसले डिजे जङ्गुले भनिसकेको छ, उहाँ आउनुभन्दा अगाडि नै टिकट उहाँले चाहिँ उहाँसँग बुक गरेको, उहाँलाई भेट्नलाई त्यस्तो हो।
टिकट सोल्ड आउट भयो भने भयो नि त।
त्यसले गर्दा मिडियाकर्मी सबै साथीभाइहरूले पनि यो कुरा चाहिँ बुझिदिनु होला। राजेश पाल जस्ताको तस्तै छ, हामीसँगै छ, 1.5 घन्टा 2 घन्टा कन्सर्ट गरेर 3 घन्टाभन्दा लामो गर्नुभएको छ। मैले हिजो जे बोलेँ सत्य बोलेको छु, तपाईँहरूले जेसुकै भन्नु, we are here. अनि ल हामी राजेशजीको शिरभ्याउने हामीले काम गऱ्यौँ।
हामीले चाहिँ यसरी बोकेको, यसरी बोक्नु खोजेको भने यहाँबाट यसरी बोक्नु खोजेको, यसरी बोक्नु खोजेको भने होइन, हो यसरी बोक्नु खोजेको हो, यसरी यस्तो
खोजेको चाहिँ यसरी हो, यसरी यो गर्नु खोजेको यो हो, तर राजेश गरौँ भएकोले यस्तो भएको मात्रै हो
पछाडि
हो, यस्तो
है, पछाडिबाट बोक्दा त्यस्तो भएको मात्रै हो।
अगाडिबाट बोक्नु पर्ने, पछाडिबाट बोक्नु।
ल
यो
ल राम्रो।
त्यसमाथि मैले अब धेरै बोल्नै पर्दैन, मेरो अघि विज्ञप्ति अफिसियली विज्ञप्ति गइसकेको छ, अघि नै माफी मागिसक्नु भएको र दिइसकेको अवस्थामा फेरि एउटा कल्चरली यस्तो विदेशी भूमिमा कल्चरली यो गर्नु त मेरो ठुलो गल्ती गरिरहेको जस्तो लाग्यो मलाई त। अब यस्तो संस्कार आए आएको तर बाई the way गल्ती पनि होइन, त्यसलाई हामीले एकचोटि गर्दा चाहिँ लेसन हो, दुईचोटि गऱ्यो भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ।
त्यही त।
आइन्दा गर्दिनँ भन्नुको अर्थ नै त्यो दोहोऱ्याउँदिनँ भन्ने कारणले त्यही माथि विदेशी भूमिमा शिर उभ्याउने भनेको सबभन्दा ठुलो चिज हो। म अस्ति गाउँमा गएको थिएँ, म गाउँदा गाउँदै रोएँ। मेरो गाउँले काका काकी फुपूहरू बाजे बज्यू देख्दा बच्चा बच्चीहरू देखेर म उहाँहरूको प्रस्तुति, उहाँहरू समक्ष प्रस्तुति राख्दा म रोएँ। अब त्यो रुनुको अर्थमा मेरो कमजोर मन होइन, मेरो शिर उभ्याउने उहाँहरूले दिएको आशीर्वादले म यहाँ भएको हो। त्यति चाहिँ गरिरहँदा म रुन्थेँ। अब यो अत्यन्तै ठुलो शिर झन् यो उभ्याउने छ कल्चरली, म खान त खान्न रक्सी छ छोडेको छु, तर पनि यो कल्चरली भनेर मैले स्वीकारेको छु। मेरो तिनचुलाको कसम उहाँलाई मेरो मनमा न, म कहिले यस्तो मान्छे हो कि मेरो दोष राख्नै हुँदैन, यहाँ एकचोटि झकिन्छु होला तर त्यो 2 मिनटमा मेरो त्यो आफै डिलिट भएर जाने मान्छे भएको कारणले अझै यस्तो त हुँदै हुँदैन। मैले अघि पनि भने मेरो शिर काटियोस् काटियोस्, नेपाली गीत सङ्गीत र नेपाल नकाटियोस्, त्यो काट्ने काम गरिनु पनि हुन्न। राष्ट्र राष्ट्र हो र राष्ट्र माटो हो, माटो राष्ट्र हो, माटो भनेको सबभन्दा ठुलो शक्तिशाली हो। र झन् तिनचुला भन्ने बित्तिकै त अत्यन्तै धेरै अब मैले भनिराख्नै पर्दैन तपाईँहरूलाई। अब तिनचुला भन्ने बित्तिकै थाहा छ, हावा आगो पानी पनि म त्यसलाई विश्लेषण गर्छु, त्यो वैज्ञानिक ढङ्गबाट त्यो सही सङ्गत पनि छ, किनकि संसारमा त्यो चिज भएन भने हामी बाँच्दैनौँ र त्यो उभ्याउनु भएको छ।
300 लगाएपछि सकियो।
तपाईँहरूप्रति म अब उहाँलाई माफी दिएको घोषणा गर्दछु र मेरो तिनचुलामा पनि त्यो रिस राग रहने छैन। झन् आज त नयाँ वर्ष, नयाँ वर्षमा हामी यसरी नै हर्ष उल्लासका साथ यसरी नै एकताबद्ध ढङ्गले अगाडि बढौँ, ज्ञानी हुन सिकौँ, हामी समृद्ध हौँ हामीहरू होइन, मनको त धनी छौँ नै, अझै ठुलो तपाईँहरू विदेशमा हुनुहुन्छ, आर्थिक आर्जन पनि ठुलो सम्पत्ति नेपालमा भित्रियोस् तपाईँहरूबाट। अनि हाम्रो ज्ञान गुणका कुराहरू अमेरिकनले सिकोस्, हाम्रो कल्चरहरू अमेरिकनमा बाँड्न सकौँ, मेरो गीत सङ्गीत अमेरिकाहरूले सुनोस्। तपाईँहरूलाई माफी दिएको घोषणा गर्दछु।
Thank you. ल एउटा ग्रुपमा सानो।